हाम्रो उता सङ्खुवासभाको यात्रा छ। धरानको के भन्छ आलु चना। अहिले ट्याक्क भन्नुपर्दा भेडेटार ले बजारको यो पहिचान हेर्नुहोस्, तोङबार आइज न भनेको। स्वागत छ हजुरलाई मेरो भ्लगमा।
धन्यवाद।
हाई गाइस, नमस्ते, दर्शन अनि सेवा छ सबैजनालाई। Starting this vlog from Itahari साथीहरू। सो आज चाहिँ हाम्रो उता सङ्खुवासभाको यात्रा छ। अहिले चाहिँ म, मेरो आन्टी अनि भाइ छौँ। अनि हिजो चाहिँ हामी इलामबाट हिँडेको अनि यहाँ इटहरी बस्यौँ नि त रात परेर। अनि अब आज हामी उता आन्टीको घर जाँदैछौँ सङ्खुवासभा। आन्टी चाहिँ अस्ति दसैँ तिहार मनाउन यता इलाम आउनुभएको थियो। अनि अहिले चाहिँ म उहाँहरूलाई पुर्याउँदै यसो सङ्खुवासभा एक्सप्लोर गर्न जाँदैछु साथीहरू। हुन त पहिला पनि गएर म एक महिना बसेको थिएँ, तर पहिला अलिकति सानै थिएँ भनौँ न होइन, त्यतिखेर अब राम्रोसँग डुल्न घुम्न पनि पाएको थिएन। अब यसपालि चाहिँ मजाले, एकदमै मजाले घुमघाम गरौँ होइन, सङ्खुवासभा के कस्तो रहेछ भनेर चाहिँ यसो भ्लगहरू पनि बनाउन सक्छु होला साथीहरू। तर स्टोरेज चाहिँ खासै छैन, त्यही म सर्ट सर्ट भिडियोहरू बनाउन सक्छु होला। So stay tune for that होइन। तपाईँहरूलाई पनि सङ्खुवासभा हेर्नु मन छ होइन, अब कतिजना त नजानु भएको हुन्छ नि त होइन, कतिजना त पुगिसकेको पनि हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि सङ्खुवासभा हेर्नु मन छ भने स्टे अपडेटेड फर my योभन्दा पछिको भ्लग है साथीहरू। अनि मेरो आन्टी र भाइ चाहिँ रेडी हुनु भइसक्यो। Hello aunty, welcome.
Hello, good morning सबैलाई।
हेलो भाइ, पेरेल कि प्रेयल हो नाम? लु हेर्नु त साथीहरू, घर जाने मान्छे यस्तो छ साथीहरू। ल अब चाहिँ हामी टक्क लाएर अब टक्कसँगले निन्द्रा नपुगेको मान्छे बिचरा बिहान बिहानै उठाएको छौँ।
निन्द्रा नपरेको मान्छे।
अनि अब चाहिँ हामी यहाँबाट धरान हुँदै अनि धरानबाट उता कता रे हिले हिले हुँदै सङ्खुवासभा जान्छौँ साथीहरू। आजको दिन के कस्तो हुन्छ stay updated till the end. Alright guys, अहिले चाहिँ हामी यहाँ ठ्याक्क धरानको 0 पोइन्टमा छौँ। अनि यहाँ चार्ज गर्नुहुने अरे दाइले चाहिँ गाडी, त्यही भएर हामी चाहिँ यसो हल्का पेट पूजा गरौँ भनेर यहाँ चना आलु खाँदैछौँ साथीहरू। के गरे ल, ए यस्तो छ मेरो भाइ, यस्तो छ हेर्नु भुइँ। योभन्दा अगाडिको भ्लगमा त कम्ता ज्ञानी छैन त लु। ऊ यस्तो छ है लु साथीहरू हेर्नु, यहाँ मेरो भाइ यस्तो छ,
बिहान बिहानको इनर्जी निकाल्नु।
बिहान बिहानको एनर्जी निकाल्दैछ।
नआउँछ र प्लिज।
धरानको के भन्छ आलु चना।
यहाँ एउटा।
त्यहाँ हो, मिल्टी हो हजुर। गाइज अब चाहिँ हामीले हाम्रो ब्रेकफास्ट गरेर पनि अब यहाँबाट हिँड्न लागेको, गाडी पनि चार्ज भयो अरे। मेबी कति 15 to 20 minutes मात्रै लाग्दो रहेछ।
झन्डै मोदी हाल्यो अर्को एउटाले।
गर्मी भएर मऱ्यो हौ, कोही आउँदैन त हौ, लास्टै गर्मी। अब यहाँदेखि बिचमा रोक्दै लानुहुन्छ अरे, त्यस पछाडि चाहिँ कन्टिन्यू गइरह्यो भने चाहिँ मेबी 4 to 5 hours लाग्छ भन्नुभएको। Let's see आजको जर्नी के कस्तो हुन्छ साथीहरू। ल बोल, तिमीलाई जे जे बोल्नु मन लाग्छ बोल, सबै बोल।
हेलो गाइस, तपाईँ के गर्दै हुनुहुन्छ?
यता हेरेर।
हामी त घर जाँदैछौँ।
हामी त घर जाँदैछौँ।
तिम्रो घर कहाँ हो?
च्याम्पु।
अनि अरू के के भन्नु छ यहाँ तताको भ्लगमा भन नि त लु,
मेरो ततालाई सबैले माया गरिदिनु होला भन न हौ।
भन लु। के बोल्यो बोल्यो नि बाबुले त पान खाइरहेछ है साथीहरू।
भिडियो हेरिदिनु होला भन न। मेरो तताको भिडियो हेरिदिनु होला, माया गरिदिनु होला भन न छिटो।
नभन्ने भन न।
अनि भिडियोलाई के गर्नुपर्छ भनिदेऊ न त अनि। मेरो तताको भिडियोलाई लाइक अनि
Subscribe, share.
ल गाइज, हामी चाहिँ अहिले ट्याक्क भन्नुपर्दा भेडेटार आइपुग्यौँ। अब यहाँ हुँदै कता जान्छौँ चाहिँ थाहा छैन अगाडिको बाटो साथीहरू। स्टोरेज फुल हुन लागिसक्यो। इली इली क्लिप लिन्छु म साथीहरू। सुरुमा हामी पहाडबाट तराई झऱ्यौँ, फेरि तराईबाट अब उकालो पहाडै चढ्दैछौँ साथीहरू। ल पहाडै पहाड छ यतातिर त राम्रोसँग देखेको छैन। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ ठ्याक्क भन्नुपर्दा धनकुटा जिल्लाको तमोर पुल भन्ने ब्रिज ठ्याक्क क्रस गर्दैछौँ है। अनि यहाँ चाहिँ यहाँको मान्छेहरू चाहिँ अनि के अरे बेच्ने।
गाइजहरू हामी चाहिँ ठ्याक्क हिले बजारमै आइपुग्यौँ। हिले बजारको यो पहिचान हेर्नुहोस्, तोङबार, यत्रो तोङबार राखेको छ यहाँ।
कुन देखाउनु त?
अहिले चाहिँ हामी यो पाखरीबास भन्ने ठाउँमा आइपुगेको छौँ होइन। अब मान्छेलाई खाना चाहिएको जस्तै गाडीलाई पनि यसो पेट्रोल चाहिने रहेछ होइन, चार्ज चाहिने रहेछ। त्यही भएर यहाँ इभीलाई चाहिँ यहाँ फेरि पनि यहाँ चार्ज गरिरहनु भएको छ। अनि चार्ज गर्दा गर्दै हामीलाई चाहिँ खाना खाने ब्रेक, लु तिमीहरूको खाना खानु जाऊ भनेर दाइले भन्नुभयो। अनि हामी चाहिँ हाम्रो पेट पूजा गरेर अब फेरि यहाँबाट जानेछौँ सिधै चैनपुर। अब चाहिँ यता कहीँ नरोकी होइन, अब चाहिँ सिधै जान्छौँ। अनि त्यही हो साथीहरू, अरूभन्दा नि आजको यो भ्लग चाहिँ एउटा काइन्ड अफ भनौँ न, काइन्ड अफ चाहिँ होइन, ट्राभल भ्लग नै भइरहेछ नि त। अनि तपाईँहरूलाई यसो सिनहरू देखाउनु पनि पाएको छुइनँ, स्टोरेज पनि एकदमै कम छ। प्लस के भन्नु, मैले खिचेको भनेको त्यही हिलेको तोङबा त्यो छ नि बिचको हो, त्यही मात्रै होला। अरूतिर त अब रोक्नु मिल्दैन पनि, रोक्नु पनि हुँदैन नि त। त्यही भएर यस्तै यस्तै छ होला आजको भ्लग चाहिँ, यस्तै यस्तै हुन्छ साथीहरू। अब चाहिँ म एकैचोटि उता चैनपुर नै पुगेर कन्टिन्यू गर्छु है त साथीहरू। हजुर होइन, ऊ पछाडिको हिमाल चाहिँ के अरे दाइ? ए म अलिकति गाइस अलिकति छेकिहाल्यो नि घरले। यसका बाजे रेशम भने जस्तो आइज नै भनेको। गाइज हामी चाहिँ चैनपुर पनि आइसक्यौँ होइन, 1 आवर अगाडि आइपुगेको। अनि भ्लग चाहिँ अहिले इन्ड गर्दैछु किन भन्दाखेरि एकदमै रेस्टलेस भएको थियो। अनि बाबुले पनि भमिट गर्यो कि बाटोमा, त्यही भएर आएर चटपटे खाएर अहिले डोनट खाँदैछौँ। हेलो अङ्कल, हाम्रो पसले अङ्कल, हाम्रो अनर है यता, हाम्रो श्रेष्ठ लिक्वर सपको अनर।
हजुर,
अब डन भइहाल्यो उता झन्। स्वागत छ हजुरलाई मेरो भ्लगमा।
धन्यवाद। म यो डोनट खाँदैछु कि, अनि
कस्तो लागिरहेछ?
एकदम धेरै राम्रो लागिरहेको छ होइन। अब यो डोनटको टेस्ट होइन, हरेक कुरा राम्रो छ है।
बाउ छोराले डोनटले खाइदिएको खाए।
आन्टी के भन्नु छ साउनी?
फाइनल्ली म चाहिँ माइतबाट पनि एक महिनाको बादमा घर आइपुगेँ। मेरो श्रीमानजीसँग पनि भेट भइसकेको छ।
इन्टरभ्यू कि क्या?
अङ्कललाई कस्तो लागिरहेछ आन्टी आउँदा फेरि?
धेरै खुसी लागिरहेछ होइन। एक महिनापछि भेट हुँदाखेरि होइन अलिकति एक्स्ट्रा फिल भएको छ।
अब जा।
बुढीसँग भेट्दा म त नर्भस छु माइती छोडेर आउँदा।
हो।
ब्लगर हो क्या हो नानी त?
अलराइट।
गाइस, फाइनली सङ्खुवासभा जिल्लामा आइयो होइन साथीहरू। अनि यताउता एकछिन, यताउता चाहिँ नभनौँ, जे होस् यहाँ स्कुटर थियो, अनि मैले स्कुटर लिएर उतातिर एकछिन स्कुटर राइड गरेँ। अनि अहिले चाहिँ ठ्याक्क यो के भन्छ चैनपुरको चाहिँ जिरो पोइन्ट भन्छ, अनि यहाँ अगाडि आएर मैले यो भ्लग यहीँ इन्ड गर्न लागिरहेको छु। अनि यहाँ पछाडि चाहिँ यो के भन्छ करुवा छ साथीहरू, यस्तो छ, कस्तो यस्तो दामी छ नि यहाँ। आहा, पारी डाँडाहरू पनि देखिरहेको साथीहरू। अनि यस्तो यस्तो छ करुवा, अलिक यस्तो यस्तो छ हेर्नु त, यस्तो राम्रो है। अब मेरो स्टोरेज फुल भएर चाहिँ मैले यहाँ अहिले टिकटकबाट बनाइरहेको छु। अनि अब धेरै नबोलिकन यो भिडियो पनि यहीँ इन्ड गर्छु साथीहरू। So stay updated for my another new vlog है। अनि त्यही हो, don't forget to like, comment, share अनि subscribe to my YouTube channel. Keep loving, keep supporting. Bye bye.